पछिल्लो समय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउँदै हुन थालेका गतिविधिलाई लिएर राजनीतिक दलहरु छलफलमा जुटेका छन्। सत्ता पक्ष मात्र होइन, प्रतिपक्षी दलहरु पनि आपसमा संवादमा छन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्न खेल हुन थालेमा गणतन्त्र पक्षधर शक्ति एक हुनुपर्ने बहस पनि सुरु भएको देखिन्छ। आम नागरिकमा असन्तुष्टि बढेको महसुस गरिरहेका दलहरूले विगतका प्रतिबद्धता पूरा गर्न र सेवा प्रवाहलाई सहज बनाउने विषयमा भने अहिलेसम्म स्पष्ट धारणा तय गर्न सकेका छैनन्।
संसदका प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको 8 महिना पुगेको छ। प्रधानमन्त्री मन्त्रीदेखि सत्तारूढ दलका नेताहरूले अहिले देश बिस्तारै सुधारतर्फ अगाडि बढेको दावी हरेक दिन जसो गरिरहेका छन्। राष्ट्र बैंकको पछिल्लो प्रतिवेदनले वैदेशिक मुद्राको सञ्चितमा थप सुधार भएको मात्र होइन, महँगी नियन्त्रण पनि सरकारको लक्ष्यभित्रै देखिन्छ। तर बजार चलायमान छैन। सरकारले ऋण लिएर राज्यको ढुकुटीमा 3.5 खर्ब जम्मा त गरेको छ, तर तिर्नुपर्ने दायित्व पूरा गरेको छैन, जसमा निर्माण व्यवसाय, बीमा रकमदेखि किसानको बक्यौतासम्म बाँकी छ। कर्जा प्रवाह हुन नसक्दा बैंकहरूमा झन्डै 7 खर्ब थुप्रिएको छ। लगानी प्रवर्धन गर्न भन्दै सरकारले अध्यादेश मार्फत 2 दर्जनभन्दा बढी कानुन संशोधन गरेको छ। तर सुरुमा उत्साहित देखिएको निजी क्षेत्र अहिले कार्यान्वयनकै विषयलाई लिएर पुनः आशंकित देखिन थालेको छ। यसरी अर्थतन्त्र चलायमान गराउँदै सेवा प्रवाहलाई चुस्त बनाउने भन्दै गठन भएको सरकार सबै क्षेत्रबाट प्रश्नको घेरामा छ। विकासको गतिले बिस्तारै लय समात्न थालेको दावी गर्ने सत्तारूढ दलका नेताहरू आवश्यक परे मन्त्री परिषद नै हेरफेर गरेर भए पनि परिणाम दिनुपर्ने बताउँछन्।
अब प्रधानमन्त्रीजीको हुटुटी त्यसमा हामी देखि नै रहेका छौँ। अब सरकारको टिम अरू मन्त्रीहरूले राम्रोसितले गरेका छन् छैनन् त्यो प्रधानमन्त्रीले हेर्ने कुरा हो। यदि गरेका छैनन् भने आजको दिनमा हामीलाई परिणाम चाहिएको छ। त्यसकारण प्रधानमन्त्रीजीको लागि पनि हामी के भन्न चाहन्छौँ भने प्रधानमन्त्री केपी ओलीले परिणाम दिनु पर्यो। परिणाम दिन सक्ने अवस्था भएन भने उहाँले टिम बदल्ने हो कि कसरी चाहिँ परिणाम दिन सक्ने हो त्यो कुरा उहाँले सोच्ने हो। पार्टी त सम्पूर्ण ढङ्गले उहाँको साथमा छ, नेपाली कङ्ग्रेस पनि सम्पूर्ण ढङ्गले प्रधानमन्त्रीलाई साथ दिएको छ, नेकपा एमाले त साथ दिने कुरै भइहाल्यो। तर त्यसबाट आउटपुट आएन भने कहिलेकाहीँ टिम बदलेर पनि जानुपर्ने हुनसक्छ, त्यो प्रधानमन्त्रीले ध्यान दिने कुरा हो।
अहिले नागरिकमा देखिएको असन्तुष्टि सेवा प्रवाह र सुशासनसँग सम्बन्धित देखिन्छ, तर दलहरू त्यो पाटो भुलेर मिसन 84 भन्ने अभियानमा मात्रै केन्द्रित छन्। दलहरू जनतामा जानु सकारात्मक भए पनि जनताका आवश्यकतालाई सहजीकरण गर्ने गरी कति काम गरे भन्ने मुख्य विषय हो। तर उनीहरू अझै एक अर्कामाथि आरोप प्रत्यारोपमै केन्द्रित भइरहेका छन्।
संहिताले कार्यान्वयन गर्ने जुन ऐन नियमहरू हो, जो सङ्घले बनाउनु पर्थ्यो, यसको दायित्व हो, जिम्मेवारी हो, यसले अभिभावकत्व निर्वाह गर्नुपर्ने थियो, त्यो अहिलेसम्म पनि गर्न सकिराखेको छैन, गरेको छैन। यसमा उदासीन छ सरकार अथवा केन्द्रीय नेतृत्व उदासीन छ। यसलाई पुरा गरौँ, एक नम्बर कुरा। दोस्रो कुरो, सामाजिक न्याय, सुशासन र देशको समृद्धिको बारेमा यसलाई एउटा साझा विषय बनाएर, के सरकार पक्ष के प्रतिपक्ष कसैको नभई एउटा सबैको साझा विषय बनाएर अगाडि बढौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। तर सरकार त्यसमा चाहिँ ध्यान दिइराखेको छैन।
दलहरू जनता केन्द्रित भन्दा कार्यकर्ता केन्द्रित हुँदा लोकतन्त्रमा प्रश्न उठाउने अवस्था सिर्जना भएको विश्लेषकको बुझाइ छ।
पार्टीहरूले चाहिँ एकदम बढी जसो कार्यकर्ता केन्द्रित भए, जनता केन्द्रित हुनुभन्दा पनि। तेस्रो चाहिँ लोकतन्त्र भनेकै पार्टीतन्त्रलाई उहाँहरूले देखाइदिनु भयो अनि जसले गर्दा आम जनता एकदम असन्तुष्टि बढ्दै गयो। अर्को पक्ष भनेको जुन हिसाबले नेपालको राजनीतिक दलहरूले काम गरे त्यसले नेपालको पोलिटिकल सेन्टर चाहिँ कमजोर भयो। सेन्टर कमजोर भइसकेपछि आम नागरिकमा पनि एक किसिमको असुरक्षाको अनुभूति हुँदै बढ्दै गएको देखिन्छ। अब यस्तो अवस्थामा राजनीतिक दलहरूसँग धेरै ठुलो चुनौतीहरू छन् र यो चुनौतीहरूलाई चाहिँ उहाँहरूले चाहिँ समयमै सम्बोधन गर्नुपर्ने हुन्छ। समयमै सम्बोधन यदि गर्न सकिएन भने नेपालको भोलिको राजनीतिमा ध्रुवीकरणको सम्भावना बढ्दै गएको छ।
लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। यसका लागि दलहरू र उनीहरूको नेतृत्वका गतिविधि सच्याउनुपर्छ। भाषणमा मात्र नभई जनताले महसुस गर्ने गरी जनजीविकाका मुद्दामा सबै दल एकजुट हुनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।